सम्पूर्णमा नमस्कार। साहित्य सुधाको आजको प्रकरण हेरेर बसिरहनुभएका सम्पूर्ण सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार, स्वागत छ। दर्शकवृन्द, आजको बसाइमा हामीसँग हुनुहुन्छ लामो समयदेखि साहित्यमा आफ्नो कलम चलाउँदै आइरहनुभएकी दार्जिलिङ निवासी साहित्यकार मन्जुला तामाङ सुब्बा, जो कि यहाँहरूले मसँग फ्रेममा देखिसक्नु भएको छ। दर्शकवृन्द, आज हामी यहाँसँग यहाँको साहित्यिक यात्राको बारेमा लगायत अहिलेसम्म यहाँले निकाल्नु भएको कृतिहरूको बारेमा कुरा गर्नेछौँ र साथसाथै यहाँबाट केही मिठा मुक्तक अनि कविता पनि सुन्नेछौँ। सम्पूर्णलाई स्वागत गरे फेरि पनि यस कार्यक्रममा। नमस्कार दिदी, हजुरलाई पनि स्वागत छ कार्यक्रममा।
नमस्कार, हजुर धन्यवाद। साहित्य सुधा हेरेर बस्नुभएको सम्पूर्ण श्रोतावर्गमा म मन्जुला तामाङ सुब्बाबाट हार्दिक हार्दिक अभिनन्दन सहित नमस्कार।
अहिले के लेखिँदैछ दिदी?
अहिले त कविता नै मेरो अब प्रिय विधा भएर होला, कविता नै प्राय लेख्छु। मुक्तक एकदमै मनपर्छ मलाई र मुक्तक पनि म लेख्छु। अहिलेको अब मा भनौँ भने।
हजुरको कतिवटा कृति प्रकाशित भइसकेको छ अहिलेसम्म?
हुन त मेरो यस्तो म साहित्यमा अलिकति ढिला गरी प्रवेश गरेको हो है। कविताहरू चाहिँ म लेख्ने गर्थेँ। मैले जब यो साहित्य क्षेत्रमा आएपछि चाहिँ मेरो चारवटा अहिलेसम्म, तिनवटा चाहिँ कविता भनौँ र हिजोअस्ति भर्खर मात्र 11 अगस्त को दिनमा चाहिँ कथा सङ्ग्रह, हजुर, मेरो कृति गर्दा चारवटा। हजुर,
ढिलो गरी साहित्यमा आए भन्नुहुँदैछ, तर चार चारवटा कृति प्रकाशित भइसकेको रहेछ।
हजुर,
एउटा चाहिँ कथाको कृति, अरू तिनवटा चाहिँ कविता।
ज्यू, दुईटा चाहिँ कविता हो। कविता पनि एउटा चाहिँ कविता सङ्ग्रह नै हो, इजा अर्घ्य अघि। अर्को चाहिँ श्रृङ्खला कविता, जुन चाहिँ मेरो आफ्नो आफ्नै ठाउँ घुम जोरबङ्गलोलाई लिएर श्रृङ्खला कविता छ त्यो एउटा। अनि अर्को चाहिँ मुक्तक सङ्ग्रह, त्यसपछि चाहिँ यो कथा सङ्ग्रह।
अब कथादेखि उपन्यासतिर पनि बढ्ने योजना छ कि?
अहिले उपन्यास चाहिँ सोचेको छुइनँ, सोझै भन्नुपर्दा है, सत्य कुरो बोल्दा उपन्यास चाहिँ मनपर्छ, पढ्छु, तर आफैले लेख्छु भन्ने चाहिँ सोचेको चाहिँ छुइनँ।
हजुरको त आफ्नै पनि प्रकाशन हाउस छ, इजा प्रकाशन। कहिलेदेखि चलाउँदै आइरहनु भएको छ तपाईँले?
यो इजा प्रकाशन को सुरुवाती काल चाहिँ 2014बाट ठ्याक्कै अब 2024मा 10 वर्ष लागेर 11 वर्ष प्रवेश गर्यो भनौँ न।
दर्शक महानुभावहरूलाई म यो पनि बताउन चाहन्छु कि यहाँले जुन चाहिँ इजा प्रकाशन सुरु गर्नुभएको छ, यो प्रकाशन हाउस सुरु गर्नुको पछाडि पनि एउटा दुःखदायी कहानी छ। हुन त यहाँहरूले धेरैलाई थाहा भएको पनि हुनसक्छ। यहाँको तरुण अवस्थामा पुगेको छोरी हुनुहुन्थ्यो, जो अचानक स्वर्गवास भएपछि यहाँले छोरीकै नाम गरेर प्रकाशन हाउस सुरु गर्नुभएको, एउटा महत् काम गरेर आइरहनु भएको छ। साहित्यमा त निरन्तर कलम चलाउँदै नै आइरहनु भएको छ। तपाईँ समाजको काममा पनि बराबर हामी देखिरहन्छौँ, सामाजिक कार्यक्रमहरूतिर पनि हजुरको उपस्थिति भइरहन्छ, साथसाथै प्रकाशन हाउस पनि चलाउँदै आइरहनु भएको छ। दिदी, हजुरको प्रकाशन हाउसदेखि अहिलेसम्म कतिवटा कृति प्रकाशित भइसकेको छ?
प्रकाशन, इजा प्रकाशनबाट सर्वप्रथम त हामीले इजाकै यादमा इजा स्मारिका प्रकाशित भयो है। त्यसको बादमा इजा उद्यान, जब इजालाई लिएर विशेष कार्य, सामाजिक कार्यहरू हुँदै गएपछि ती सबैलाई समेटेर इजा उद्यान गरेर त्यहाँदेखि यता चाहिँ अन्य लेखक साहित्यकारहरूको कृतिहरूलाई लिँदा मेरो आफ्नै पनि आफ्नै प्रकाशनबाट गर्दा अहिलेसम्म 11वटा चाहिँ हाम्रो इजा प्रकाशनबाट हामीले साहित्यलाई दिन सकेको कृतिहरू चाहिँ 11वटा भयो बहिनी।
हुन त अब यो भेगमा है भारतीय अब नेपाली साहित्यको चाहिँ अब यो प्रकाशन चाहिँ एकदम खडेरीको स्थिति छ, छैन होइन? त्यस्तो अवस्थामा हजुरले प्रकाशन हाउस चलाइरहनु भएको छ। हजुरले कस्तो प्रकारले चाहिँ लेखकहरूको कृतिलाई छपाउँदै आइरहनु भएको छ?
यसमा चाहिँ हाम्रो इजा प्रकाशनको नियमावली छ, हामीले निकालेको छौँ अघि। किनभने अहिले सबैलाई थाहा भएको कुरो हो, तपाईँले पनि भनिहाल्नुभयो, खडेरी परेको छ प्रकाशन। यो खडेरी परेको त्यसै होइन। अहिले हाम्रो साहित्यमा पठन गर्ने पाठक हगि, अनि अब कृति दिने लेखकहरू, यो सबै प्रकाशनको माध्यमबाट हेर्दाखेरि अलिक दुःखदायी नै छ। तर हामीले चाहिँ यो सबैलाई हेर्दाखेरि उत्कृष्ट उत्कृष्ट कृतिहरू लेख्ने साहित्यकारहरू छन्, तर सबैले त यसलाई प्रकाशित गर्न सक्दैन हगि।
पक्का।
त्यसो गर्दाखेरि चाहिँ हामीले चाहिँ हेरेर अलिकति अलिक पछाडिएको भन्दाखेरि पनि, तर वरिष्ठको पनि हामीले गऱ्यौँ, वरिष्ठ साहित्यकारको पनि।
कस्तो प्रकारको अनुबन्ध हुन्छ कि के कसो?
हजुर, हुन्छ, त्यहाँनिर नियमहरू छ। प्रकाशन र लेखकले त्यो बिचमा पढ्नुपर्छ। त्यो पढेर मात्रै, उसले बुझेपछि मात्रै, किनकि यो चाहिँ हाम्रो व्यावसायिक होइन, एउटा साहित्यलाई सेवा हो हगि। हामीले एउटा लगाइदिएको हुन्छौँ, रकम लगाइदिएको हुन्छौँ, तर त्यसो गर्दा गर्दा त भरे फेरि हामी प्रकाशनै सडकमा आउने एउटा त्यो अवस्था चाहिँ नहोस् हगि, बाँचोस्, प्रकाशन पनि बाँचोस् र हाम्रो साहित्यकारहरूले पनि यस प्रकाशनबाट चाहिँ अब एउटा मौका चाहिँ, अवसर चाहिँ उनीहरूले पनि पाओस् भन्ने चाहिँ हामीलाई लाग्छ। र विशेष चाहिँ त्यो नियमावली छ, त्यसलाई चाहिँ हामीले पहिला जसले अहिले त अब इजा प्रकाशनलाई यति साह्रो लेखकहरूले है खोज्दैछन्, तर हामी चाहिँ पहिला त्यो दिन्छौँ। त्यो दिएपछि त्यसमा उहाँहरूको सहमति भएपछि हामी त्यहाँनिर किताब छपाइदिने, त्यसलाई प्रकाशित अब गरेपछि कस्तो प्रकारले यसलाई अब विमोचन गर्ने, विमोचन हामीले लेखकले गरे भने पनि त्यो पुस्तकमाथिको चर्चा विमर्श चाहिँ इजा प्रकाशनले छुट्टै एउटा कार्यक्रम राखेर त्यो चाहिँ गर्ने गर्दछ।
अच्छा। धेरैवटा प्रकाशन हाउसहरूले चाहिँ नेपालमा पनि मैले कतिवटा प्रकाशन हाउसतिर देखेँ होइन, कतिजना अब प्रतिष्ठित लेखकहरूको त त्यसै पनि अब प्रकाशन हाउसद्वारा नै अब प्रकाशित गरिदिने पनि त्यस्तो चलन पनि रहेछ।
हजुर।
कति चाहिँ आफ्नै पैसा लगानी गरेर पनि निकाल्दो रहेछ।
हजुर।
हजुरले पनि लेखकहरूसँग यस्तो खालको अनुबन्ध गर्नुभएको छ कि कुनै लेखकले चाहेको खण्डमा आफ्नो पैसा लगानी गरेर पनि निकाल्न सक्छ अथवा तपाईँले आफ्नो खर्चमा निकालिदिनुहुन्छ?
अहिलेसम्म चाहिँ हामीले चाहिँ आफ्नो खर्चमा निकालिदिएको छौँ।
हजुर।
त्यसको एउटा समय सीमा हामीले अब यो हामीलाई पनि थाहा छ नि त है, हामीले पनि कृतिहरू निकालेको छौँ।
अच्छा, हजुर।
यसको बिक्रीबट्टा कस्तो छ त्यो त अब तपाईँ हामीलाई यादै छ।
हो।
अनि त्यो लेखकलाई थोपिनु पनि हुँदैन। त्यसले गर्दा एउटा समय सीमा दिएर चाहिँ प्रकाशनको लगानी चाहिँ बादमा, पहिला चाहिँ हामी उहाँहरूको आफ्नो पैसा, प्रकाशनको पैसा लगाएर हामीले किताब चाहिँ निकालिदिन्छौँ। त्यहाँदेखि बादमा चाहिँ उहाँहरूले अब कस्तो प्रकारले हुन्छ त्यो चाहिँ अब एउटा समय सीमाभित्रमा चाहिँ प्रकाशनलाई उहाँले त्यो रकम चाहिँ बुझाउनु पर्नेछ, ताकि त्यहाँबाट फेरि अर्को लेखकको पनि निकाल्नु सकौँ न है।
हजुर, हजुर।
भरे एकजनाको निकालिदिएर त्यहाँदेखि अब हामी त त्यस्तो पहिलादेखि नै यो प्रकाशनमा आएको पनि होइन, प्रकाशित योपट्टि भनौँ हाम्रो यो समय आउँछ एक दिन र हामीले यसरी साहित्यको सेवा गर्छौँ भन्ने हाम्रो प्लान त थिएन। समयले यस्तै प्रकारको एउटा हामीलाई जीवन जिउने भनौँ न है, एउटा बाटो देखाइदिएपछि त्यो बाटोमा हिँड्दै जाँदाखेरि अहिले चाहिँ हामीलाई धेरै प्रतिष्ठित प्रकाशन हाउसहरूले धेरैवटा सुझावहरू दिनुहुन्छ क्या।
हजुर।
धेरैवटा सुझावहरूलाई दिँदा दिँदा चाहिँ हामीले पनि त्यो नियममा चाहिँ अलिकति फेरबदल गर्नुपर्छ कि जस्तो चाहिँ भइरहेको छ, किनकि लामो समयदेखि प्रकाशन गर्नेहरूको तितो अनुभवहरू चाहिँ हामीलाई उहाँहरूले अहिले साझा गर्नुहुन्छ, ताकि यो इजा प्रकाशन चाहिँ नडुबोस्, बाँचिरहोस् भन्ने
हजुर। बाँचिरहोस्। हो, कामले नै अब अनुभवहरू यसरी बटुलिँदै जाँदाखेरि नै सिक्दै जाने पनि हो कतिवटा कुरा है।
हजुर, हजुर, हजुर।
ठिकै छ, हामी यो साहित्यिक कुराकानीलाई निरन्तर राख्नेछौँ र यसै बिचमा चाहिँ हजुरबाट एउटा कविता हामी सुन्नेछौँ।
कविताको शीर्षक छ दसैँ। दसैँ। मण्डल बाजेको धाक निकै जमेको छ। मण्डलनी बजै धपक्क बलेकी छिन्। विदेशिएका सन्तान आउने रे दसैँमा यसपालि, पैतृक घरमै मनाउने अरे दसैँ यसपालि। अस्ताएको घाम उदाउन बिर्सेनन् कहिले, ऋतु परिवर्तन हुन छोडेनन् कहिले। गोदावरी सयपत्री ढकमक्क आँगनभरि, झर्के थाल बटुका गिलास टलक्क भान्सा घर ताकभरि। लह लह जमरा गाँसिए दुना टपरा, बुहारी कान्छी छिन् अलिक लठेप्री। सासूका आँखाको छारो, कान्छाकी ऊ हृदयकी रानी, संस्कारी छे घरबार उसको अति प्यारो।
सक्रिय छन् वाट्सएप ग्रुप बृहत मण्डल परिवार ग्रुप नाममा। दशैंको शुभकामना बाँड्छन् हङकङ, जापान, अमेरिका, युके, भारत एकै ठाउँमा। भाग लाउँछिन् मण्डलनी बारीको कान्लामा बसी, कौडे भाले, रातो भाले, सेतो पोथी, दुम्सी पोथी नचलाउनु खबरदार। भाग हो यी सबै मेरा छोरी ज्वाइँको, सुन है कामदार। हर्पेमा घिउ छ टनक्क भरेको, नछुनु लठेप्री, त्यो हो मेरो नाता नातिनीको। विदेशी बुहारीहरू अति प्यारी, साँच्छिन् उनीहरूका निम्ति सुगन्धित चियारङ सुरक्षित बट्टामा सारी। मण्डल बाजे, मण्डल बाजे लौरो ताक्दै बोल्छन्, खसी बोका सुँगुर एकै दिनमा मार हान्ने जुङ्गामा ताउ दिँदै बोल्छन्। मण्डलका सन्तानले सारा डाँडा पाखा ढाक्छन्, आँगनमा बनाउनु लिङ्गे पिङ, गाउँघर छर छिमेकी यहीँ भेला हुनु। आउँछन् सन्तान मेरा विदेशबाट, मनाउला दशैं यहीँ, मनाउला यहीँ मेला। अद्भुत शक्ति सञ्चार छ आमा बाबुको शरीरमा। तर अचल छ वाट्सएप केही दिनदेखि, न आउँछ खबर न तोक्छ आउने दिन। शङ्काको बादल उठ्छ कान्छाको नाममा, दुई हात जोडी गर्छ प्रार्थना कुलथानमा। बढ्दैछ रुपियाँ ब्याङ्कमा, ब्याङ्क खातामा बारम्बार, बज्दैछ सूचना घन्टी मण्डलको फोनमा लगातार। पाउन्ड, डलर, युरो, येनले खाता भरे, मण्डल मण्डलनीको सुनौलो सपना खाल्टोमा परे। आँखाहरू अविराम आँसुले पुरे, वाट्सएप सक्रिय भयो। निरन्तर हरेक सूचना आइरह्यो, दशैं मनाउन कसैले नभ्याउने भयो। यसपालिको दशैंमा युरोपियन कन्ट्री घुम्ने भयो जेठा परिवार। यसपालिको दशैंमा युरोपियन कन्ट्री घुम्ने भयो जेठा परिवार। वाक्क दिक्क जीवनबाट खुसी बटुल्न हङकङ जाने भयो माइला परिवार। मन परेन पृथ्वी, मन परेन पृथ्वी, जमिन किन्न जुनमा जान्ने भयो साइलाको परिवार। जुनमा जान्ने भयो साइलाको परिवार। छोरीहरू पनि ससुराली भ्याउने भए, टीका उतै थाप्ने भए। बाबुआमालाई सन्देश सुनाइदिनु, अनलाइनमा दशैं मनाउने भए, भिडियो कलमा आशिष थाप्ने भए। कान्छा, कान्छा, हाम्रो यही निर्णय त्यहाँ सुनाइदिनु, पैसा पठाएको छौँ, दशैं राम्ररी मनाउनु, दशैंको शुभकामना भनिदिनु, दशैंको शुभकामना भनिदिनु। धन्यवाद।
मिठो कविता लेख्नुभएको रहेछ। हुन त दशैं पनि अब आउन धेरै छैन। मनमा चसक्क लाग्ने वर्तमान जो पारिवारिक वास्तविकता छ होइन, योसँग एकदमै सान्दर्भिक लाग्यो कविता। मैले हजुरलाई धेरैचोटि नेपालतिरको कार्यक्रमतिर पनि गइरहेको देख्छु। अब यता त अब आफ्नै ठाउँ भइहाल्यो। यो साहित्यिक कार्यक्रम चाहिँ हजुरलाई नेपाल र यता दार्जिलिङ भेगमा चाहिँ के फरक लाग्छ?
कार्यक्रम हुन त म नेपालतिर पनि गइरहन्छु हगि। नेपालमा जब भारतबाट बोलाइन्छ नि, हामी एकदम अन्तर्राष्ट्रिय भइहाल्छौँ है। यो एकदम हामी अब यहाँ काँक्रेभिट्टा काटेपछि त साँच्चै नै हो, देशको सिमाना छ हगि। हामी अन्तर्राष्ट्रिय कार्यक्रममा गएको भने एउटा गर्वबोध हुन्छ हामीलाई। अनि कार्यक्रममा बोलाएपछि उहाँहरूको अतिथि सत्कार एकदमै उत्कृष्ट हुन्छ। अनि मलाई त्यहाँ कविता वाचन यस्तै अब हाम्रो भारतेली साहित्यकार र नेपालको साहित्यकार हाम्रो अलिकति छुट्टो त लाग्छ मलाई लेखनमा, हाम्रो बोलीमा, शब्द खेलाइमा हगि। अनि त्यहाँबाट बादमा जुन हामीलाई एउटा सम्मान गरिन्छ नि, त्यो सम्मान गरिँदा चाहिँ नेपालमा चाहिँ आजकल हाम्रो ढाका टोपी, हामी नारी स्रष्टालाई पनि मञ्चमा बोलाएर ढाका टोपी अनि हाम्रो जातीय चिन्ह खुकुरी आदि, अब यो प्रशस्ति पत्र, हजुर, महिला स्रष्टालाई पनि एकदम हाम्रो पुरुष स्रष्टासँगै राखेर दोसल्ला ओढाउने, अब यो त हाम्रोमा पनि छँदैछ है। यो चाहिँ अलिकति फरक नेपालमा चाहिँ म यो फरक देख्छु। नारी स्रष्टाहरूलाई पनि त्यसरी नै मञ्चमा यो प्रकारले एउटा सम्मान गरेको चाहिँ हाम्रो भारतमा चाहिँ छैन नै है। सायद अब हुनु सक्छ या सक्दैन, तर नेपालमा यो चलन छ, जहाँबाट चाहिँ हामी हाम्रो मन पनि अलिकति धपक्क बलेर अनि हामी एउटा गर्वित भएर हामी त्यहाँबाट चाहिँ यता आउँछौँ। यो चाहिँ फरक छ।
हजुर, यसै त हामीले अब हुन त स्रष्टालाई सम्मान त जता पनि गरिन्छ है, तर यतानिर यसरी ढाका टोपी लगाएर खुकुरी, हुन त मैले हजुरकै कार्यक्रममा पनि हजुरले उपहारमा त्यहाँनिर खुकुरी दिँदै गर्नुभएको मैले देखेको थिएँ।
हजुर हजुर।
यसै त त्यस्तो देखिँदैन।
देखिँदैन।
खुकुरी ढाका टोपी लगाइदिनु, महिला स्रष्टालाई खुकुरी उपहारमा दिनु, के अलिकति भिन्न हो दिदी यो चाहिँ नेपालमा गरिने यो सम्मान चाहिँ?
हजुर, हजुर, मैले धेरै वर्ष अगाडि नै देखेको मञ्चमा अघि जान्ने यो किन होला, हामीलाई पनि एउटा प्रश्न चिन्ह चाहिँ उठेको थियो क्या। हामी त अब भारतको संस्कारमा छौँ अघि, अनि टोपी त हामी नारी जातिलाई त लगाइदिँदैन, हामीलाई उहाँ त रुद्राक्षको माला पनि लगाइदिनुहुन्छ अघि, अनि किन होला भनेर मनमा एउटा प्रश्न चिन्ह जहिले पनि हुन्थ्यो। र यसपालि पनि फेरि हामीलाई इटहरीमा लेखनाथ घिमिरेज्यूको अभिनन्दन, नागरिक अभिनन्दन कार्यक्रममा हामीलाई निम्त्याएको थियो र त्यहाँनिर भव्य कार्यक्रममा उपहारमा खुकुरी, ठुलै खुकुरी, हामीले यहाँ दिने त सानो खुकुरी है, एउटा सानो खुकुरी मात्रै दिन्छौँ, तर त्यहाँ त पक्कै चलाउने हाम्रो खुकुरी नै र ढाका टोपी नै हामीलाई लाएर चाहिँ यसमाथि चाहिँ जान्ने क्या मलाई एउटा उत्सुकता भएर मैले सोधेँ। त्यहाँ सोद्धा चाहिँ त्यहाँ के भन्नुभयो भनेदेखि चाहिँ एउटा चाहिँ लिङ्ग यो विभेदको कुरा छ है, यसमा उहाँहरूले एउटा समानता, नारी पुरुषमा एउटा समानता ल्याउनु भएको पनि त्यहाँनिर देखियो। र अर्को चाहिँ के हो भने नेपालमा चाहिँ हाम्रो उच्च अलिक ओहदामा पुग्नुभएको नारीहरू हुनुहुन्छ नि, सरकारी कार्यालयहरूतिर उच्च ओहदामा पुग्नुभएको नारीहरूलाई पनि सम्बोधनमा उहाँहरूले चाहिँ श्री, श्रीमती, श्रीमती यस्तो नभनेर उहाँहरूले चाहिँ नारीहरूलाई श्री।
अच्छा।
यो चाहिँ एउटा हामी जस्तो स्रष्टाहरू लेख्छौँ नि, हामीलाई पनि उहाँहरूले श्री नै लेख्नुहुन्छ। मलाई आएको अहिलेसम्म आएको चिठीमा मैले पनि पहिला त मेरो नाममा त श्रीमती हुनुपर्नेमा श्री भएछ भनेर मैले भनेकै हो है। भन्दाखेरि उहाँहरूले यसलाई चाहिँ के लिनुहुँदो रहेछ भनेदेखि जब हामीले केही काम गर्छौँ, समान लेख्छौँ नि त हामीले पनि, नारीले पनि है कि, त्यसो गर्दाखेरि चाहिँ त्यही दृष्टिले यसलाई चाहिँ यस एउटा कृति हासिल गरेको नारी भनेर चाहिँ उहाँहरूले हाम्रो नाम अगाडि पनि श्रीमती नगरेर श्री नै उच्चारण गरेर कति ठुलो नि, हामी त खुसी हुनुपर्छ। अनि त्यही हिसाबले टोपी, ढाका टोपी शिरमा लगाएर चाहिँ हिमाल झैँ उच्च उहाँहरूले काम गर्नुभएको छ। यसरी नै यही उच्च माने हाम्रो नारी स्रष्टाहरू पनि बसोस्, शिखर चुमोस् भन्ने उहाँहरूको एउटा शुभ भावना। अनि खुकुरी त हाम्रो जातीय हतियारै हो, भइहाल्यो है, इतिहास पनि छ हामी नारीहरूले खुकुरी चलाएको। अनि अहिलेको पनि यो वर्तमान समयमा भनौँ, भविष्यमा भनौँ, खुकुरी चलाउने समय पनि आउँछ होला जस्तो पनि लाग्छ र हामीले चाहिँ सहृदय त्यसलाई स्वीकारेका छौँ, स्वीकार्नु पनि पर्छ। जो चाहिँ यता हाम्रो भारतमा चाहिँ अलिकति यो चाहिँ अपाच्य अपाच्य भएको हो कि जस्तो पनि लाग्छ क्या।
हजुर, त्यसो पनि हुनसक्छ। त्यस्तो खालको अब संस्कार आइ नपुगेको पनि
आइ नपुगेको, आउनै पर्छ भन्ने पनि छैन।
छैन, हजुर, आफ्नो एउटा है।
हजुर।
नेपालतिर अलिक महिला स्रष्टाहरूको कुरा गर्दा है, भारतीय महिला साहित्यकारहरूको कुरा गर्दाखेरि अलिक नेपालको लेखन अलिक सशक्त हो?
हजुर, लेखन सशक्त भन्दा अब त्यसरी छुट्याउन त मिल्दैन हगि, मिल्दैन, किनकि नेपाल त एउटा देश हो।
हजुरको बुझाइमा?
हजुर, मेरो बुझाइमा त अब नेपाल त एउटा देश हो। अब त्यहाँनिर भनिन्छ नि लेखेर नै आफ्नो जीवन धान्ने पनि एउटा प्रावधान छ भन्ने, त्यो सोही पनि हाम्रोमा त्यस्तो छैन। तर पनि नारी लेखनमा चाहिँ भारतीय नारी स्रष्टाहरूको पनि सशक्त नै छ, सशक्त नै छ। तसो र त भारतबाट पनि उता निम्त्याइन्छ त,
निम्त्याइन्छ। भारतकै सन्दर्भमा हेर्नु पर्दाखेरि चाहिँ भारतीय महिला स्रष्टाहरू चाहिँ कहाँ छ जस्तो लाग्छ हजुरलाई?
हामी चाहिँ मञ्चहरू खोजिरहँदो रहेछौँ क्या, सिधै भन्नु हो भने हो कि खुल्ला, हजुर, हामीले आफै तयार गर्नुपर्छ हाम्रो मञ्च।
अलिक खुला हुनुपर्ने हो कि?
हामी तयार पनि छ, तर हामीलाई अलिकति एउटा मन दुख्ने चाहिँ हामीले कहाँ गर्छौँ भन्दा चाहिँ लेख्नमा पछाडि छैन। हेर्नुहोस् है, जुनै विधामा पनि हाम्रो अब पहिलाको नारी स्रष्टाहरूको त कुरा नगरौँ है, उहाँहरू त हाम्रो धरोहरहरू हुन्, अहिले पनि लेखिरहेका छन् नि त। र पनि ती बिचमा पनि हामीले कुराहरू गर्दा यस्तै यस्तै सायद यही कतिवटा कुरोहरूले गर्दाखेरि होला, कार्यक्रमतिर हेर्दाखेरि नारीलाई एकदमै कम्ती उभ्याइन्छ हगि। अनि नारीको लेखनलाई चाहिँ घरभित्र बसेर लेख्छ भन्ने खालके।
नारीलाई कम्ती उभ्याइन्छ हजुरले भन्नुभयो, यो चाहिँ नारी स्रष्टाहरू कम्ती भएर नारीलाई कम्ती उभ्याइएको हो कि अलिकति पुरुषै अगाडि जानुपर्छ भन्ने भएको हो कि, हजुरलाई के लाग्छ?
लेखनको स्तरमा हेर्ने हो भनेदेखि त, साँचो भन्नु हो भनेदेखि त अब डाक्टरहरू पनि कमी छैन नारीहरूमा, हगि? लाग्दैन मलाई त त्यस्तो, किनकि म अलिकति नारीवादमा अलिकति सशक्त पनि छु। मलाई धेरैले क्वेसन पनि गर्छ।
खुलेर बोल्नुहुन्छ हजुरले।
हजुर, तपाईँको लेखाइमा कहाँ पनि मैले नारी आलापहरू देखिनँ भन्छ, म मान्दिनँ। हगि, म मान्दिनँ।
आफ्नो अधिकार आफै खोसेर ल्याउनुपर्छ भन्नेमा चाहिँ तपाईँ विश्वास
आफ्नोमा, हजुर, आफ्नो मञ्च आफै गरौँ न, तयार गरौँ न।
तयार गरौँ न
पुरुषहरूले सायद पछाडि राख्न नचाहँदा नचाहँदै पनि सायद पछाडि परेको पनि हो कि है। 10 जना 12 जना पुरुष हाम्रो साहित्यकारहरू मजाले उभिरहेकोमा एकजना नारी भइदिए त हुन्थ्यो भन्ने पनि लाग्छ नि हामीलाई, हगि? किनकि श्रोतामा त नारी पनि कम्ती त गएको हुँदैन, तर त्यो मञ्चै खोज्नु नगए तापनि त्यो अलिकति तितो अनुभव चाहिँ हुन्छ।
हजुर, ठिकै छ। यसैबिच अब फेरि हजुरबाट, हजुरले मुक्तक पनि एकदम सशक्त लेख्नुहुन्छ। अब हाम्रो दर्शकहरूलाई दुई तिनवटा मुक्तक सुनाऔँ, त्यसपछि फेरि कुराकानीलाई अगाडि बढाउँ।
हवस्, हवस्, हवस्। हुन त मुक्तकमा मेरो अलिकति क्रान्तिकारी क्रान्तिकारी हुन्छ भनेर मलाई मेरो श्रीमानले पनि भन्नुहुन्छ कि, किनकि यो एउटा साँचो कुरो। मैले 11-12 वर्ष त आफ्नो एउटा अस्तित्व, जाति अस्तित्व खोज्दा नै मेरो समय पनि गयो है। त्यो कुरो एउटा छ मनमा अझै पनि। सायद त्यसले पनि अलिकति क्रान्तिकारी क्रान्तिकारी भयो कि जस्तो पनि लाग्छ, तर प्रेमिल पनि हुन्छ है। र मेरो एउटा मुक्तक म सुनाउँछु हगि। चोखो माया साँची अनेक देउराली डुल्न सके, चोखो माया साँची अनेक देउराली डुल्न सके, शनि बनेर आउने प्रकोपहरू सबै भुल्न सके, शनि बनेर आउने प्रकोपहरू सबै भुल्न सके, सम्झौताको अनेक रङहरूमा रङ्गिँदै जाँदा, सम्झौताको अनेक रङहरूमा रङ्गिँदै जाँदा, पहरासरी उनको मन मन्दिरमा फुल्न सके। यो चाहिँ प्रहार चाहिँ एकै ताल मात्रै दिनु अरे नि त। अर्को मुक्तक चाहिँ, हराएको खुसीहरू खोज्न सक्नुपर्छ, हराएको खुसीहरू खोज्न सक्नुपर्छ, खुसीका अनुभूतिहरू सोच्न सक्नुपर्छ, खुसीका अनुभूतिहरू सोच्न सक्नुपर्छ, हासिल गर्न मात्र होइन त्यागमा पनि, हासिल गर्न मात्र होइन त्यागमा पनि, अपार खुसीको कारणहरू रोज्न सक्नुपर्छ।
हजुर। मिठो हुन्छ हजुरको मुक्तकहरू। दिदी त लामो समयसम्म एउटा जीवनको एउटा क्रिम पिरियड चाहिँ हजुर राजनीतिसँग आबद्ध भएर रहनुभयो।
हजुर।
जति समयसम्म पनि हजुर राजनीतिमा आबद्ध भएर रहनुभयो, त्यति बेला हजुरको अलिकति अनुभव सेयर गरिदिनुहोस् न।
म एउटा त नारी हगि, एउटा आमा, अनि आमाले जहिले पनि छोराछोरीको भविष्यको लागि सोचिरहेकै हुन्छ नि त है, उज्जवल भविष्य होस् नानीको भविष्य भन्ने सोचेकै हुन्छन्। फेरि हामी एउटा समाजसँग जोडिएको प्राणी पनि हौँ है। तर जब हाम्रो यो कस्तो परिस्थितिमा चाहिँ जब गोर्खाल्यान्डको मुद्दा फेरि उठ्यो, अनि म त गोजमुमो, गोर्खा जनमुक्ति मोर्चा पार्टीमा सशक्त नै थिएँ हगि। यसमा पनि मेरो इजाको अलिकति भूमिका छ। जब यो पार्टी भर्खर भर्खर नै आइरहेको थियो, त्यति बेला मेरो नानी क्लास 8 पढ्थ्यो सेन्ट हेलेन्समा।
तब यो पार्टीको असर चाहिँ यस्तो नानीहरूमा पनि परेको थियो कि उसले छुट्टीमा आउँदाखेरि चाहिँ आमा यस्तो राम्रो एउटा पार्टी हुँदै रहेछ, तपाईँ घरमा नबस्नुहोस्, किनकि मेरो साथीको बाबाहरू पनि सबै यो पार्टीमा जानुहुँदैछ अरे, यहाँ त गोर्खाल्यान्डको हुन्छ अरे त, हाम्रो स्टेटको हुन्छ अरे त भन्ने कुरा गरे क्या। अनि त्यसै पनि अब मलाई एउटा जातिप्रतिको है चिन्तन त थिँदै थियो। अनि यति साह्रो पछिबाट म गएँ कि जाँदा जाँदा त यस्तो प्रकारले म गइपठाएँ। शाखा थियो हगि, त्यहाँदेखि समष्टिमा पनि नारी मोर्चाको सशक्त एउटा भूमिका हामी घुमजोर बङ्गलोबाट सशक्त भूमिकामा हामी रह्यौँ। त्यसपछि बिस्तारै म यो महकुमा समितिमा पनि काम गरेँ अघि। त्यसपछि पछि सेन्ट्रल कमिटीमा पनि म गएँ। तर नारीको चाहिँ जस्तै गरे पनि नारीलाई चाहिँ अलिकति दबाउने नै मैले देखेँ बहिनी, यो चाहिँ साँचो कुरो। किनकि हामी जस्तो नारीहरू यति साह्रो अब सिरियस थियौँ नि त हगि, आफ्नो जाति अस्मिताको लागि, आफ्नो भविष्यको लागि, जाति उन्मुक्तिको लागि हामी त एकदमै तन मन धनले दिएर हामी आएको नारीहरू हौँ है। तर हामीलाई चाहिँ त्यो झन्डा बोकाएर, काँधमा झन्डा बोकाएर अनि हामीलाई चाहिँ त्यो एउटा क्या क्याडरको रूपमा मात्रै लिने चाहिँ त्यो नारीमा कति सामर्थ्य छ त्यो चाहिँ अलिक पार्टीले चाहिँ नहेरेको जस्तो लाग्छ।
अच्छा, उसको दक्षताको आधारमा चाहिँ उसलाई हेरिँदैन भन्नुभएको तपाईँले।
हजुर, हेरिँदैन। हजुर, कतिवटा निर्णयहरूमा सम्मिलित गरिँदैन नारीहरूलाई।
हजुर। महिलाहरूको सहभागिता हुन त अब राष्ट्रिय पार्टीहरूमा पनि धेरै कम्ती नै छ हुन त होइन, तर त्यसको तुलनामा पनि हामीले विशेष गरेर अब दार्जिलिङकै राजनीतिमा हेऱ्यौँ भने चाहिँ महिलाहरूको सहभागिता एकदमै थोरै छ।
हजुर, हजुर
र जतिजना पनि राजनीतिमा सहभागी हुन्छन् केही न केही कारण हुनसक्छ र उसले राजनीति छोडेको अब प्रायः नै हामी देख्छौँ नि त होइन, एकजना महिला चाहिँ कुनै राजनीति पार्टीसँग आबद्ध छ भने पनि बिचमा गएर उसले त्यो राजनीति पार्टी छोड्दै गरेको नत्र अर्को राजनीतिक दल जोइन गर्दै गरेको हामीले देखिरहेका छौँ।
हजुर हजुर हजुर। मलाई चाहिँ यस्तो लाग्छ, यदि एउटा महिला ऊ सशक्त छ हगि, उसकोमा सबै कुरोको सामर्थ्य छ र ऊ धेरै माथि अगाडि जानु सक्छ भने पनि उसलाई आफ्नै पार्टीले पनि कुनै अब एउटा के भनौँ अब त्यसलाई केमा भनौँ उसलाई अगाडि बढ्न चाहिँ नदिने।
महिलाहरू चाहिँ अलिक कमजोर हुन्छन्, अलिक दोस्रो दर्जाको हेराइ हेरिन्छ कि के हो?
हजुर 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 हजुर। दोस्रो दर्जाको भन्दाखेरि पनि उसलाई चाहिँ पार्टीले नै फेरि हराइदिने, उसको अस्तित्व हराइदिने, त्यही पार्टीले पनि त्यस्तो खालको एउटा गर्दो रहेछ।
अच्छा, कि महिलाको अन्डरमा चाहिँ आफू नबसौँ भन्ने हो कि?
हजुर, हो, यो त हो, यो चाहिँ हो नै हो। किनकि म पनि एक समय यस्तो समय थियो, यो आफ्नै समष्टिमा म अध्यक्षको, सभापति अबको अध्यक्षको पदमा म त्यहाँसम्म पनि पुग्न सकेँ।
हजुर, समष्टि अध्यक्ष
समष्टि अध्यक्ष, नारीको होइन, समष्टि पार्टीकै नारी समष्टि अध्यक्षकोमा पनि बस्दाखेरि चाहिँ अलिकति त्यहाँ नारीको अधीनमा बस्न नहुने अनि के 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 केहरू गरिराखिदिएको क्या फेलियर गराउनुको लागि।
पार्टीकै। हजुर हजुर हजुर।
आफू त सही नै छ, तर पनि त्यो सहीलाई पनि उनीहरूको हेर्ने दृष्टिकोणबाट चाहिँ अलिकति त्यहाँबाट ओझल गराइदिने खालके त्यस्तो चाहिँ मैले एकदमै मेरो अनुभवले चाहिँ मैले यो पाएको, मैले पाएको छु। र नारीलाई चाहिँ अलिकति नारीको अधीनमा चाहिँ बस्नु हुँदैन भन्ने चाहिँ छ।
राजनीतिमा त अब छ नै भनेर तपाईँले किटानै गरेर भन्नुभयो होइन।
हजुर
अब साहित्यमा पनि त्यस्तै प्रकारले अब धेरै पुरुषहरू अब स्टेजमा देखिन्छ, महिला कम्ती थोरै कस्तो कस्तो लाग्छ अघि भन्नुभयो।
हजुर हजुर।
कहीँ न कहीँ चाहिँ अझै पनि यो पुरुष प्रधान समाज चाहिँ व्याप्त छ हाम्रो समाजमा। यो सब देख्दा हजुरलाई के लाग्छ?
अब घरको माहौलबाट पहिला हेर्दा त त्यो छैन हगि।
हजुर हजुर।
घरको श्रीमानले सहयोग, साथ सहयोग सबै, अब अझै मैले कोही बेला लेख्नुमा अल्छी गरिरहेको म कुनै र पनि उहाँले चाहिँ क्या अब हामीलाई, मलाई एउटा शक्ति पनि दिइरहनु भएको, प्रेरणा दिइरहनु भएको हिसाबले हेर्दा त त्यो छैन हगि। अनि हामी आफै पनि पुरुष बराबर नै अब हामीले चाहिँ लेख्नुपर्छ। यो त अब हामीले खोजेर मागेर पाउने त होइन, होइन। अब तपाईँ आफै हेर्नुहोस् न अघि, तपाईँ अहिले आइडल हुनुहुन्छ नि, सबैजनाको है बबिताको च्यानलमा अब यो तपाईँको काम कुरो हेर्दा, तपाईँको पत्रकारिता हेर्दा, तपाईँको निर्भीकता हेर्दाखेरि कुनै एउटा पुरुषभन्दा कमी त हामी देख्दैनौँ, हामीलाई गर्व लाग्छ। यसरी नै नारीले चाहिँ आफ्नो ठाउँ चाहिँ आफै बनाउँदै जानुपर्छ जस्तो मलाई लाग्छ। कुनै जग्गामा पनि नारी नपुगेको त छैन नि, नासामा पनि त अहिले नारी एकजना होइन, एकजना पुरुष एकजना नारी त माथि अड्किरहेको अवस्था छ। माउन्ट एभरेस्टमा चढ्नेमा पनि नारी त छ, अनि नारी नभएको जग्गा कहाँ होला त?
नारीले चाहिँ हजुर अब चाहिँ आफ्नो अधिकार आफै खोसेर लिनुपर्छ भन्ने चाहिँ हजुरको भनाइ।
हजुर हजुर, आफ्नो ठाउँ आफै बनाउनु पर्छ। अब यो आफ्नो ठाउँबाट बिलौना गर्यो भनेदेखि त नारीले नारीलाई नै पनि दबाउँछ। नारीले नारीको पुरुषलाई मात्रै होइन, नारी पनि खतरा हुन्छ। नारीको पनि यो एउटा रूप भिन्दै रूप हुन्छ कि नारी नारीमा पनि यस्तो आइरहेकै हुन्छ।
हजुर, विशेष गरेर अब हामी देखिरहेको सामाजिकमा समाजभित्र धेरै कुरीतिहरू अझै पनि छ, तर अहिले घडी यस्तो भएको छ कि हाम्रो छोरीचेली खुल्ला रूपमा बाहिर हिँड्ने स्थिति पनि नभइरहेको अवस्था छ। कहीँ न कहीँ त्यो घटना फेरि दोहोरिरहेको छ, एउटा विभत्स प्रकारको छोरीचेलीमाथि होइन त्यस्तो प्रकारको एउटा क्रियाकलाप गरिने त्यो दोहोरिन्छ, घरिघरि नै दोहोरिरहेको छ।
घरिघरि। हजुर।
यसको लागि चाहिँ हुन त महिलाहरूले त आफ्नो आजादीको, आफ्नो स्वतन्त्रताको होइन, आफ्नो अधिकारको हक कहीँ न कहीँ उठाइरहेको छ। विशेष गरेर महिला एउटा अस्मिताको संरक्षणको लागि चाहिँ पुरुषहरूले चाहिँ कस्तो खालको भूमिका निभाइदिनुपर्छ जस्तो लाग्छ हजुरलाई?
मैले अघि मात्रै एउटा कविता अलिकति मात्रै हेर्न पाएँ अघि, त्यस्तो विचार सायद सबै पुरुषमा आउन अलिक समय लाग्ला अघि। हुन त हामी एउटा परिवारमा बस्छौँ, बाबुले छोरी, आफ्नो छोरी कति प्रिय हुन्छ अघि, एउटा माइतीले एउटा चेलीलाई कतिसम्मको सुरक्षा दिएको हुन्छ अघि, तर त्योबाट पनि अब एउटा छुट्टै छ नि त जमात। अहिलेको हेर्नुहोस् त, सभ्य पुरुष, शिक्षित पुरुषले यो काम गरेको छैन। हामीले अलिकति मानसिक तनावको या त यो विकृतिहरूले भरेको जमातले नै यस्तो यो आपराधिक कामहरू गर्दै गइरहेको छ। यस्तो निर्भया काण्डहरूमा हेर्नुहोस्, एउटा जो सामान्य व्यक्तिबाट यो काम भएको छैन बहिनी।
कलकत्तामा जो भयो होइन,
हजुर पनि भयो मटिगरामा हाम्रो है एक वर्ष हुँदैछ, अहिले कलकत्तामा घटना घट्यो। यसको हामीले अलिकति यसलाई हेर्दाखेरि त्यो जो अपराधी छ, अपराधी आफू नै मानसिक एउटा रोगी भएको जस्तो ऊ समाजदेखि यस्तोलाई चाहिँ अलिकति समाजले नै हेर्नुपर्छ कि परिवारले पनि उसलाई अलिकति त्यागेको हुन्छ, उसको बर्तावहरू, उसको बसाइ हो कि। अनि यो भर्खरको यो अपराधी जो पक्रा परेको छ उसको पनि हिस्ट्री हेर्दाखेरि उसको विफलता रहेछ उसको परिवारमा गर्दा ऊ सायद डिप्रेसनमा गएको पनि थियो होला हगि। र हाम्रो समाजको पनि एउटा कर्तव्य चाहिँ रहन्छ, जहाँ चाहिँ अचानक त घटिहाल्दैन। मलाई चाहिँ लाग्छ समाज, प्रत्येक समाजमा नै यस्तो त छ नि त रोगीहरू, मानसिक रोगीहरू त छ हगि। हामीले ठुल्ठुलो कामहरू गर्छौँ, एउटा समाज छ जहाँ पनि समाजले सामाजिक काम गर्छ भन्छौँ, यसको लागि रिहाबहरू पनि छ है, गर्नेले कोसिस गरिरहेकै छ, तर यसमा पनि अलिकति ध्यान चाहिँ दिनुपर्छ कि जस्तो मलाई, ताकि अब त्यो डक्टर, जुनियर डक्टरको जुन घटना घट्यो अघि हामीले यसलाई हेर्दै जाँदाखेरि त्यो एकजना मात्रै छ भन्ने कुरो लागेन, जुन प्रकारको उसको चोटहरू परेको छ। त यहाँनिर अब कस्तो देख्दैछौँ भने अलिकति दुःखदायी घटना, यहाँ कुनै ठुलै मान्छेहरूको हात जसलाई चाहिँ आज अब लुकाउनका निम्ति, बचाउनका निम्ति होइन यस्तो यो भइरहेको छ अहिले। र यो पनि अब के भन्नु, पुरुष समाजमा यदि यस्तो प्रकारले उसलाई सुरक्षा दिइन्छ भनेदेखि यो घटना त घटेरै जान्छ बहिनी, घटेरै जान्छ। किनकि ठुलो ठुलो ढालहरूको पछाडि यसरी बस्छ भनेदेखि चाहिँ, तर यसमा चाहिँ हामी नारीहरू नै
कहीँ न कहीँ महिलालाई अन्याय गरिने काम हो नि त होइन, ढाल बनेर यदि अपराधीलाई बचाउनु खोज्यो भनेदेखि त महिलासँग त न्याय भएन
भएन भएन। हजुर, त्यसले गर्दाखेरि समय लाग्ला, तर अब नारीले मेरो एउटा कविता पनि छ, मैले पहिला लेखेको एउटा कविता पनि छ हगि, अबको आमाहरूले छोरी जन्माऊ हतियार थमाऊ, त्यो बेटी पढाऊ बेटी बचाऊको नारा त छँदैछ हगि, तर आमाहरूले चाहिँ अबको छोरी जन्माऊ तलवार थमाऊ। अब यो समय चाहिँ आउँदैछ बहिनी, कहीँ पनि सुरक्षा छैन ऊ आफ्नो अस्पतालमा हगि। अब समय पनि हेर्नुहोस्, त्यति बेला कहाँ सुतेको थियो होला, उसको चिच्चाहट, उसको त्यो कति उसले मद्दत माग्यो होला हगि, तर त्यो नसुन्नुमा पनि अहिले सोचौँ त, हामीले सोचौँ त, यो त अति गम्भीर कुरा छ। र नारीमाथिको यो अत्याचार, यो शोषण, यो दमन चाहिँ यस्तै नारी आपराधिक मतलब समाजमा अलिकति समय चाहिँ लाग्छ।
दिदीसँगको यो कुराकानी मलाई एउटा फलप्रद भए जस्तो पनि लाग्यो।
हजुर।
आगामी दिनहरूमा पनि यहाँले आफ्नो समय उपलब्ध गराइदिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। र विशेष यो समयको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।